अहिले त ऊ मात्रै छ यहाँ, यो गिरो नै छ बाबु है, यस्तो गर्ने होइन, तिम्रो हातखुट्टा छ, अझै पनि तिम्रो जीवन चाहिँ फेरि पुनर्बहाली हुन्छ, तिमीले अब रक्सी खान छोडिदेऊ, तिमी राम्रो काममा लाग, तिमी सुधार केन्द्रमा बस है।
ल मैले भने ल मेरो बुढीलाई एउटा हुलचेयर किनिदिन सक्नुहुन्छ?
ल तिमी के भन्छौ ल भन। हुलचेयर त भइहाल्छ नि, तिमी राम्रो बाटोमा हिँड न।
ए हुलचेयर किनिदिनु, मेरो बुढीलाई म बेनी पुऱ्याइदिन्छु।
यति समस्या हो, हुलचेयरको मात्रै समस्या होइन तिम्रो? ल हुलचेयर हुन्छ तिमीलाई होइन।
ल हुलचेयर किनिदिनु, यति भाषण छाड्नु भयो नि, that is my God.
सुन सुन, तिमीले यात्रुहरूलाई दुःख नदेऊ, तिम्रो हुलचेयर हुन्छ। ल हामी कहाँबाट हुन्छ कसरी हुन्छ हामी गरिदिन्छौँ है।
अरे उहाँहरूले दिनु भएन, उहाँहरूले दिनु भएन, उहाँहरूलाई के भन्दिनँ मैले। Nice to meet you.
अनि तिम्रो अहिलेसम्म सुन न, 2-3 वर्षसम्म मागेको पैसाले हुलचेयर त आफै किन्न पनि त सक्न पर्ने हो, कहाँ गयो त नि तिम्रो पैसा?
होइन, अरे मेरो बुढीको दुःख मसँग छैन। अरे हस्पिटलमा के हजुरलाई छुँदाखेरि पैसा लाग्छ।
ल हेलो नमस्ते, welcome back another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। सो आज हामी स्पेसल एउटा चाहिँ प्लानमा छौँ। सो मेरो मित्र नमस्कार, हर हर महादेव।
नमस्ते, हर हर महादेव। तपाईँले यो भिडियो चाहिँ हेरिदिनु होला, आजको विशेष छ,
ल विशेष गरी यहाँ अलिकति शान्ति सुव्यवस्था चाहिँ अलिकति भङ्ग भयो र यो बस पार्क क्षेत्रमा चाहिँ अलिकति बाहिरी पर्यटकहरूलाई होइन अलिकति हजुर
शास्ति दिने काम भइरहेको छ यहाँबाट। हाम्रो जुन चाहिँ गाइडहरू छ नि, संसारको जुनै पनि कुनामा गएर गरिखान चाहिँ पाउनुपर्छ, रोजगार गर्न पाउनुपर्छ, तर रोजगारको नाममा विकृति गर्न पाइँदैन।
हजुर
यहाँ चाहिँ कमिसनमा गाइडहरू राखेको छ, त्यो गाइडहरूले चाहिँ धेरै पोखरा उत्रिने आन्तरिक पर्यटक होस् या बाह्य पर्यटक होस्, यति शास्ति दिन्छन् कि, यति शास्ति दिन्छन् कि अब यो चाहिँ हामीले देखाउँदैछौँ, अगाडि हेर्दै गर्नु होला।
ल हामीहरू अलिकति स्टिङ अपरेसन जस्तो पनि हुन्छ, हामी अलिकति चाहिँ उहाँहरूलाई थाहा नदिने हिसाबबाट जे छ जस्ताको त्यस्तै होइन मित्र। आज पस्किने जमर्को चाहिँ हामी गर्छौँ, त जोडिराख्नु होला भिडियोमा है, के कस्तो हुन्छ तपाईँलाई फ्लोमा देखाउँछु है।
हजुर एकदम
Stay tune guys. ल विशेष गरी चाहिँ हामी यहाँ अलिकति यहाँको चित्र चाहिँ देखाउँदैछौँ, गाडीहरू बाहिरबाट आउँदाखेरि के खालको चाहिँ यहाँ कस्तो खालको चाहिँ वातावरण हुन्छ भन्ने कुरालाई लिएर चाहिँ अलिकति हामी तपाईँहरूलाई जस्ताको त्यस्तो देखाउने काम चाहिँ गर्दैछौँ, जसले गर्दा चाहिँ अलिकति पर्यटकहरूले चाहिँ शास्ति खेप्न पर्ने अनि अलिकति उपयुक्त ठाउँहरू चाहिँ होइन मित्र, उहाँहरूको चाहेको इच्छाको ठाउँमा जान नपाउने अलिकति के खालको हुन्छ खास यहाँ चाहिँ?
एकदम नपाउने। यहाँ चाहिँ तपाईँको कस्तो छ भने गाइडहरू, जुन गाइडहरू छ नि तलबमा हुनु पर्यो कि मित्र होइन, काम गरेर खान पाउनुपर्छ हो, रोजगार गर्न पाउनुपर्छ। रोजगार गर्नको लागि मान्छे चाहिँ आफ्नो मुलुक छोडेर अन्यत्र अन्य मुलुकमा गएर गरिरहेको छ, आफ्नै मुलुकमा त काम गरेर खान पाउनुपर्छ, तर काम गर्ने भन्दा भन्दै यो समाजलाई विकृतिको बाटोतिर लानु भएन। जस्तो यहाँ गाडी आउने बित्तिकै हेर्नुहोस् कसरी तान्छौँ, अब हामी देखाउँदैछौँ अगाडि गएर।
हजुर अब हामी अलिकति चाहिँ तपाईँको चाहिँ स्टिङ अपरेसन जस्तै नै हामी अलिकति चाहिँ लुकेर केही गर्दैछौँ। मैले मित्रलाई माइक दिइसकेको छु, केही बोलेका क्ल्यारिटी अलिकति भोइसहरू पनि हामीले चाहिँ क्याप्चर गर्छौँ। सो आज यहाँ हेरेर अलिकति यो यसको जिम्मेवारी चाहिँ कसको हो होइन, होटल व्यवस्थापनदेखि लिएर होइन, ट्राफिक प्रहरीहरूदेखि लिएर होइन, को कसको जिम्मेवारी हो, सबैलाई व्यवस्थित गरेर राख्नुपर्छ, सदैव छाडा छोडेर राख्ने चाहिँ होइन भन्ने सवाललाई लिएर चाहिँ हामीहरू यहाँ अलिकति जोड्दैछौँ। र हामीहरू अलिकति यहाँको चित्र चाहिँ अलिकति हामीले यहाँको चित्र चाहिँ देखाउने प्रयास चाहिँ गर्दैछौँ पर्यटकहरूलाई चाहिँ कसरी।
बर्खा लाग्यो कि अब होइन।
यहाँ त फेरि अस्तव्यस्तै छ अझ पनि यताको सिनारियो चाहिँ है, खासै व्यवस्थित भइरहेको छैन। जब डोजर हानिसके पछाडि चाहिँ
यसमा त के लेडिज हो कि स्टाफ? लेडिजमा?
भाइडाको भाडा लेडिज भाडा ल्याङ ल्याङ हुँदो रहेछ क्या त, टक टक दिन्छ भनेको रेट दिने कि।
हजुर माइक्रोमा जाउँ।
यहाँ चाहिँ अलिकति सचेत भएर होइन मित्र, फेरि क्यामेरा देखेरै नआउने हुन्थ्यो भनेर अहिले आएन होइन।
अहिले आएन नि, आएन, देखिसक्यो क्यामेरा
त्यहाँ माइकल दाइ हुनुहुन्छ, सूचनाकै प्रभाव भयो कि दाइले भिडियो नि हेरेर यताउति के गर्नु हुँदो रहेछ, त्यहाँ सूचना पनि प्रभाव भयो, आएर चाहिँ केही फुटेजहरू लिँदैछ भनेर चाहिँ ऊ त्यहाँ के हो त्यहाँ, त्यो त होइन होला होइन मित्र।
भइसक्यो।
त्यही त यहाँ चाहिँ हामी अलिकति त्यो स्टिङ अपरेसनमा जसरी चाहिँ हामी जोड्दैछौँ मित्रहरूलाई लिएर यहाँको अवस्थाको बारेमा तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउने प्रयास गर्दैछौँ। बस पार्कमा अलिकति चाहिँ यो शान्ति सुव्यवस्था अलिकति राम्रो नभएको कुरा चाहिँ सर्वसाधारण विभिन्न भिडियो समाचारहरूबाट सुन्दै आइरहेका छौँ। सो त्यसलाई आज हामीले जस्ताको त्यस्तै तपाईँहरू समक्ष देखाउने प्रयास चाहिँ गरिरहेका छौँ। होपफुली हामी तपाईँहरूलाई देखाउन सफल पनि हुन्छौँ कि के।
दमौलीको यो
ए बुझ्न खोज्नेहरूलाई चाहिँ बुझ्न इन्डियनहरूलाई चाहिँ केही इन्फर्मेसनहरू दिँदै हुनुहुन्छ होला होइन। खासै त्यस्तो मान्छेहरू आएर त्यस्तो गर्ने काम चाहिँ भएको छैन, तर जस्ट इन्फर्मेसन दिने काम चाहिँ भइरहेको चाहिँ छ है। हामी हेर्न चाहिँ सक्छौँ। मोस्ट अफ the इन्डियन्सहरू आउनु भइरहेको छ। यो चाहिँ बस पार्क हो, यहाँबाट देश जहाँ जानको लागि पनि अब यहीँ ड्रप हुनुहुन्छ, त्यसले गर्दा पनि उहाँहरूले अलिकति इन्फर्मेसन कलेक्ट गर्दै होला यो चाहिँ। हजुर हजुर
हाम्रो यो भाइ हुनुहुन्छ नि, उहाँलाई चाहिँ होइन एउटा नक्कली कहाँ कहाँको यस्तो हस्पिटलको यो लिएर आएर यसरी चाहिँ झरेको यात्रुहरूलाई एकदम शास्ति दिने, पैसा स्वेच्छाले दिन्छ भने दिन्छ, दिएन भने उहाँले सराप गर्ने, गाली गर्ने, जस्तो उहाँहरू इन्डियन पर्यटकहरू हुन्छ नि, उहाँलाई एकदम दुःख दिइरहेछ यो भाइले।
हजुर हजुर
अनि फेरि उसले खाएर चाहिँ पैसा मागेर चाहिँ उसले सदुपयोग गर्ने न, रक्सी खाने हो, टन्न खाने हो, खाएको तालमा चाहिँ यात्रुहरूलाई गाली गर्ने हो। यस्ता मान्छेहरूलाई आश्रममा हुन्छ कि मानव आश्रममा हुन्छ कि सुधार केन्द्रमा हुन्छ कि यो पोखरा महानगरको दायित्व, यसलाई चाँडोभन्दा चाँडो यो समस्याको समाधान गर्नुपर्छ।
हजुर
यिनीहरूले यहाँ दुःख दिन लाग्यो लगभग 2 वर्ष जति भयो, यिनीहरूको एउटा गिरोह नै छ। अहिले त ऊ मात्रै छ यहाँ, यो गिरोह नै छ। बाबु है यस्तो गर्ने होइन, तिम्रो हातखुट्टा छ, अझै पनि तिम्रो जीवन चाहिँ फेरि पुनर्बहाली हुन्छ, तिमीले अब रक्सी खान छोडिदेऊ, तिमी राम्रो काममा लाग, तिमी सुधार केन्द्रमा बस है।
ल मैले भने ल मेरो बुढीलाई एउटा हुलचेयर किनिदिन सक्नुहुन्छ?
ल तिमी के भन्छौ ल भन। हुलचेयर त भइहाल्छ नि, तिमी राम्रो बाटोमा हिँड न।
ए हुलचेयर किनिदिनु मेरो बुढीलाई, म बेनी पुऱ्याइदिन्छु।
यति समस्या हो, हुलचेयरको मात्रै समस्या होइन तिम्रो। ल हुलचेयर हुन्छ तिमीलाई होइन।
ल हुलचेयर किनिदिनु। यति भाषण छाड्नु भयो नि, that is not God.
सुन सुन, तिमीले यात्रुहरूलाई दुःख नदेऊ, तिम्रो हुलचेयर हुन्छ। ल हामी कहाँबाट हुन्छ कसरी हुन्छ हामी गरिदिन्छौँ है।
अरे उहाँहरूले दिनु भएन, उहाँहरूले दिनु भएन, उहाँहरूलाई केही भन्दिनँ मैले। Nice to meet you, have a nice होइन।
अनि तिम्रो अहिलेसम्म सुन न, 2-3 वर्षसम्म मागेको पैसाले हुलचेयर त आफै किन्न पनि त सक्न पर्ने हो, कहाँ गयो त नि तिम्रो पैसा?
अरे मेरो बुढीको दुःख मसँग छैन। अरे हस्पिटलमा के हजुरलाई छुँदाखेरि पैसा लाग्छ?
राम्रो बाटोमा हिँड न ल हो है। यस्ताहरूलाई चाहिँ चाँडोभन्दा चाँडो यहाँबाट यो समस्याको समाधान गर्नुपर्छ, मानव आश्रममा लानुपर्छ है।
एफआइटी मानव आश्रम कहाँको मानव सर, कहाँको मानव सर?
तिमीलाई जागो भयो नि तिमीलाई लगाउने हो, यसरी यात्रुहरूलाई दुःख दिने होइन नि बाबु यार। हेर त गाली गरेछ, उनीहरूसित पैसा होला नहोला, स्वेच्छाले दिने भए दिन्छन् होइन।
अरे उहाँहरूले दिनुभयो, उहाँहरूले
जब जस्तो यात्रुहरूलाई दुःख, तिमी यहाँ लफडा नगर त।
लफडा नगर्ने, लफडा नगर्ने यत्रो भत्काइदिएको कसले?
दादै देखायो यार, उसले त के गरेको यहाँको दादा हो क्या उता चक्र साथीलाई नि दादा तपाईँ आएर डिस्टर्ब गर्नुभयो भनेर। भयो जा ल मित्र।
जान्छ
कितना लगा? 5 लगा।
अरे लेक
आप लेफ्ट साइड जाना है, सुनौली पटना नहीं।
ऐसा कीजिए, आप यहाँ से सीधा आगे जाइए, आपको लेफ्ट साइड जाने वाला गाड़ी मिलेगा।
आगे।
आगे चौराहे से नीचे जाइए।
1500 नेपाली पड़ेगा, मेरा थोड़ा बढ़िया है। एसी क्लास खाली मिलेगा। एसी चाहिए। भैया टैक्सी वाला है, वो लेकर जाएगा। वो भैया एसी टैक्सी वाला है, एसी वाला चाहिए ना मेरे भैया।
आरामै छ अब, हजुर आराम छौँ हामी।
लम्बा हो कि सब
हामीहरू चाहिँ यहाँ अलिकति चाहिँ हन्टिङमै छौँ, तर यहाँ सबै भागे क्या होइन, हामीलाई देखेर सबै भागे।
हामीलाई देखेर सब
अझ मेरो मित्रलाई विशेष गरी चिन्नुहुन्छ र अनि अलिकति सबै मान्छेहरू टाढा टाढा गएर अलिक खासै त्यस्तो खालको घटनामा आइरहेको चाहिँ हामीले देख्दैनौँ। तर यहाँ चाहिँ एकदमै व्यापकै हुन्छ होइन।
विकृति नै छ। यो विकृतिलाई कसरी हुन्छ हटाउनै पर्छ। यहाँ चाहिँ संस्था जमाएर होटल व्यवसाय समिति जमाएर तपाईँको 150वटा होटल छन् होला पृथ्वी होटल व्यवसाय समितिमा, तर 50वटा भन्दा राज्यलाई कर तिर्ने एउटा पनि छैन। 5000 लिने, होटल दर्ता गर्ने, डाँडामा जाने, रक्सी खाने, यही भइरहेछ संस्थाको काम चाहिँ है।
हजुर। ए
हामी हुँदा अर्कै थियो, अहिले अर्कै भइरहेछ।
ए सो यहाँ भिड नै छ भन्नु पऱ्यो होइन।
एकदम एकदम विकृति छ। यसलाई कसरी हुन्छ राज्यले एकदम कडा रूपले लानुपर्छ, हटाउनै पर्छ यसलाई।
हामीलाई देखेर झन् कोही पनि आएनन्, यहाँ धेरै मान्छेहरू आउन नि खोजिरहेको छैनन्। सो हामी हेर्दैछौँ होइन, साथी छिर्ने बित्तिकै सबै फेरि बाहिर गएको अवस्था र मित्र अगाडि गइसक्नु भएको छ होइन। के कस्तो छ भनेर हामीले चाहिँ अझ अलिकति यहाँको सिनारियो चाहिँ हामीले अलिकति सबै कुरा व्यवस्थित होस् भन्ने चाहिँ हो होइन। तर अब अलिकति विशृङ्खल पाराले एउटा सिस्टमेटिक होइन तरिकाबाट गेस्टलाई चाहिँ अलिकति चाहिँ होइन मन पर्दो सुहाउँदो उहाँहरूको रोजाइ होइन मिल्दोजुल्दो जस्तो ठाउँहरू उहाँहरूले चुज गर्न पायो भने अझ राम्रो। त्यस्तो अप्सन्सहरू लिएर होइन सबैले चाहिँ होइन मिलेर अझ त्यो खालको वातावरणहरू सिर्जना गर्नुभयो भने अझ राम्रो होइन। न कि अब एउटा भनेर लिएर जाने एउटा हुने होइन, विभिन्न किसिमको घटनाहरू हुन्छ नि त। सो अनि त्यो शास्तिबाट चाहिँ जोगाउनको लागि चाहिँ जति पनि स्थानीय बाहिरी पर्यटकहरू होइन, जिल्ला बाहिरको विशेष गरी पर्यटकहरूलाई चाहिँ होइन अलिकति हामीले जोगाउनको लागि चाहिँ अलिकति यो खालको अलिकति एउटा जनचेतनामूलक भिडियो चाहिँ थियो मित्र। तर सबै मित्र आज अलिकति बाहिरिएको चाहिँ खासै अब झन् मित्रलाई देखेर मलाई देखेर पनि अझ कोही नआएको हामीले पायौँ होइन।
हजुर, आज हामी यो भिडियो बनाउँदा त यति चाहिँ अलिकति डराउँदा रहेछन्, अलिकति अनुशासनमा आउँदो रहेछन् भने प्रशासनले केही गरिदियो भने यात्रु चाहिँ कहाँबाट तनाव भएर आएको हुन्छ। गाडीमा यात्रा गर्दाखेरि कहिले असहज हुन्छ, कहिले चाहिँ तपाईँको गाडीको भनौँ न विभिन्न चाहिँ तनाव आएको मान्छेलाई यहाँ ढोकामा आउने बित्तिकै ए होटल भनेका छन्, के भनेका छन्, के भनेका छन्, एकदम तानातान। यसलाई चाहिँ एकदम हटाउनै पर्छ। काम गरेर खानु पाउनुपर्छ, तर तलबमा यहाँ चाहिँ तपाईँको कमिसनले एकदम बिगार्यो। 30% 40% कमिसन दिएर गाइड राख्ने, रातभरि हिँडाइदिने, मान्छेलाई रातभरि तानातान गर्ने। एउटा होटेल भरियो भने आफ्नो उसले काम गर्ने होटेल भरियो भने कमिसनको मान्छेले त 10वटामा नै हालिदिन्छ। त्यो भएर मान्छेले चाहिँ धेरै पैसामा चाहिँ सुविधा चाहिँ थोरै पाउनु भएको छ क्या। जुन चाहिँ हुनुपर्ने साफ सुग्घर होटेलमा केही छैन, होटेलको ध्यान छैन। राति 24 घन्टा यहाँ चाहिँ गाइड राखेको छ कमिसनमा, अनि लहर चाहिँ तपाईँको चाहिँ यो जस्तो कोठामा पनि लहर राखिदिने। अब राति बाध्यताले बस्नु पर्यो मध्यरातमा झरेको मान्छेलाई। यो चाहिँ कुन सम्बन्धित निकायले यसलाई चाहिँ गर्नुपर्ने हो कानुनी कारवाही, त्यो चाहिँ चाँडोभन्दा चाँडो हुनु पर्यो। एकदम ठुलो विकृति छ पृथ्वी चोकमा। अब 150-200 होटेलहरू छन् होला, तर राजस्व तिर्ने चाहिँ मैले 50वटा भन्दा बढी देख्दिनँ है। अब यहाँ चाहिँ इन्डियनले पनि आएर होटेल चलाएको छन् बिना दर्ता, उसले त नेपाल सरकारलाई ट्याक्स दिनु पर्यो नि त। समितिलाई 5000 बुझाए बस त्यही हो। समितिले 12-14 लाख रुपियाँ बनाएको छ। हामी हुँदाखेरि अर्कै थियो, यहाँ 9 बजेपछि गाइडै गर्थेनन्। अब यिनको काम मैले देख्दिनँ, केही छैन, राम्रो छैन। अब यस्तो छ, विकृति छ, अब विसङ्गति छ यहाँ। अब तपाईँको एउटा हातमा चुरोट छ, एउटा हातमा कार्ड छ, कोही रक्सी खाएर आएछन्, कोही के आएछन्, मापसे गरेका छन्। अब एउटा पुलिसको प्रहरीको भिड छैन यहाँ, महानगर भन्ने मात्रै छ, लाइट छैन, केही छैन। यात्रुहरू धेरै ठगिएका छन्। अब यो ठग्नबाट जोगाउन पर्यो। अब कुन निकायले यो गर्ने त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो गर्नु पर्यो।
पक्कै पनि मित्रले धेरै कुरा भनिसक्नु भएको छ। सो अब यो विकृति विसङ्गतिलाई र यहाँ सहजता अलिकति शान्ति सुव्यवस्था कायम गर्नको लागि चाहिँ नेपाल सरकारको निकाय ट्राफिक प्रहरी होला, नेपाल प्रहरी होला होइन, र अझ पर्यटक प्रहरीहरू हुनसक्छ र जति पनि अब यो होटल व्यवसायसँग लाग्नु भइरहेका व्यक्तित्वहरू हुन्छ उहाँहरू अनुशासित भएर र यसका निकायहरूले पनि अलिकति चाहिँ होइन रेखदेख गर्ने होइन।
टुरिस्ट प्रहरी होला, प्रहरी होला, समिति भएर छाता सङ्गठन भइसकेपछि त्यहाँभित्र रहेका चाहिँ सदस्यहरूलाई चाहिँ के परिरहेको छ त नि, त्योतिर ध्यान दिनु पर्यो कि। कुर्सीमा बस्नु ठुलो कुरा होइन। एक दिन फुलमाला लगाएर म चाहिँ अध्यक्ष भयो भने ठुलो मान्छेलाई चिन्ने, अब चाहिँ हामीले जम्मा गरेको लेबीले चाहिँ डाँडा काँडामा गएर रमाइलो गर्ने। पर्यटक आउँछ इन्डियाबाट, उहाँहरू पर्यटक लिन जान्छ रुकुम रोल्पातिर, रुकुम रोल्पाबाट को आउँछ ल भन्नुहोस् त।
ओहो,
संस्था नै गएर जिम्मेवारी भएको छ यहाँ। यो संस्थालाई तुरुन्तका तुरुन्त एक्सन लिनुपर्छ। सम्बन्धित निकायको हो त्यसले, पर्यटन मन्त्री हुन्छ कि पर्यटन मन्त्रालयले हुन्छ कि सिडिओले हुन्छ कि जिल्ला प्रशासन कार्यालयले हुन्छ कि, एकदम संस्थाको नाममा विकृति छ। होटेल दर्ता गर्ने, 5000 लिने दर्ता गर्ने, महिनाको 300 रुपियाँ लेबी उठाउने र न सदस्यलाई केही छ अधिकार, केही पाउनु भएको छ यहाँ छैन। गाइडलाइन आज एउटा पूर्वबाट चाहिँ तपाईँको चाहिँ घटना घटाएर आएको मानिस, एउटा युवक, एउटा चाहिँ मानिस, एउटा वृद्ध के भनौँ अब, एउटा मानव चाहिँ एकातिरबाट घटना घटाएर आएको छ, तुरुन्तै होटेलमा आउने थियो, यसलाई गाइडको कार्ड दिएर, होटेलको कार्ड दिएर यहाँ मान्छे खोज्न पठाइन्छ। अनि त्यस्तो मान्छेले कसरी गाइड गर्छ? गाइडलाई चाहिँ प्रशिक्षण दिने, 6 महिना 1 वर्ष होटेलमा काम गरेको होस्, योग्य होस्, कमसेकम पढे लेखेको नभए साधारण चाहिँ शुद्ध नेपाली बोल्न त जानोस् न, भाषै नजानेको मान्छेहरू आएको छ यहाँ, धेरै विकृति छ। यो संस्थालाई कसरी हुन्छ तुरुन्तका तुरुन्त यसलाई निगरानीमा राख्नुपर्छ। संस्थाले हो बिगारेको, यहाँ संस्थाले हो। अब 5000 लिने, होटेल दर्ता गर्ने, राजस्व तिर्नु छैन, अनि कार्ड बोकाएर पठायो, यहाँ विकृति फैल्यो नि दुनियाँभरको यात्रुहरूलाई शास्ति दिने मात्रै काम भइरहेको छ। यसलाई चाहिँ तत्कालै रोक्नुपर्छ।
ल यो सचेतनाको मात्र भिडियो थियो, कसैलाई चाहिँ त्यो केन्द्र बनाएर कसलाई केन्द्रित गरेर यो बनाइएको भिडियो चाहिँ होइन। यहाँ भएको जस्ताको तुस्त दुरुस्त अझ धेरै कुराहरू हामी खिच्ने प्रयासमा थियो होइन मित्र।
हजुर,
तर अब हामीलाई देखेर मित्रलाई अझ चिन्ने यहाँ, सो अलिकति क्यामेराहरू देखेर टाढा जानुभयो। मित्रले अघि नै धेरै कुरा भनिसक्नुभयो। यस्ता कुराहरू, यस्ता विसङ्गतिहरू, यस्तो खालको संस्कारहरू हट्नुपर्छ, सम्बन्धित निकायको चाँडोभन्दा चाँडो ध्यान जाओस् भन्ने हाम्रो अपिल रहँदै यो भिडियोबाट म अब बिदा पनि माग्छु। यस्तै खालको श्रृङ्खला फेरि आउने दिनमा अझ गोप्य रूपमा मित्रसँगै मिलेर हामी पस्कने एउटा जमर्को गरौँ होला। त्यति भन्दै भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद भन्न चाहन्छु। नयाँ कोही हुनुहुन्छ भने लाइक सेयर कमेन्ट्स गर्नु पनि नभुल्नु होला। भन्दै see you tomorrow next day next भिडियोको साथमा। टिल then good bye Mitra, by.
Har Mahadev.
Jay Nepal,
video हेर्नु होला, अर्को फेरि नेक्स्ट भिडियो चाहिँ अझै राम्रो आउँदैछ, माया गरिदिनु होला।
जय नेपाल।